करिब करिब 27 दिन यहाँहरूले चाहिँ विद्यालय शिक्षा विधेयक बनाउनुपर्छ भनेर यहाँहरूले आन्दोलन गरेर फेरि विद्यालय शिक्षा विधेयक बनाउने भनेर सहमति गरेपछि पनि फेरि यहाँहरूले हिजो अस्ति भर्खरै हामी भदौको दोस्रो सातादेखि आन्दोलन गर्न बाध्य हुनेछौँ भनेर एक किसिमको चेतावनी पनि दिनुभएको छ। फेरि पनि आन्दोलन गर्नुपर्ने त्यो वातावरण चाहिँ किन आयो? सरकारसँग के कुरामा यहाँहरूको सहमति हुन सकेन?
पहिलो कुरा त आन्दोलन नयाँ मागहरू राखेर भएको थिएन। विगतमा 75 साल, 78 साल र 80 सालमा हामीले आन्दोलन गरेर जे जे सहमति गरेका थियौँ तिनै सहमतिलाई सम्बोधन गरेर ऐन ल्याइदिनुपर्छ भनेर भएको थियो। त्यो आन्दोलनको एउटै मात्र माग के थियो भने विगतमा भएका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने थियो। त्यसपछि हामीले वैशाखको 17 गते सहमति गऱ्यौँ। सहमति तीन ढङ्गबाट भएको थियो। एउटा ऐन बनाउने कुरा सरकारसँग मात्रै सम्बन्धित छैन, संसदले पनि त्यसलाई नबोकेसम्म त्यो बन्दैन भन्ने कुरामा हामी सचेत थियौँ। त्यसैले हामीले के गर्यौँ भने 9वटा बुँदाहरू विगतकै सहमति जो मन्त्री परिषदले निर्णय गर्दा हुन्थ्यो त्यो 9 बुँदे सहमति त्यसै दिनको मन्त्री परिषदलाई निर्णय गर्न लगायौँ। मन्त्री परिषदले निर्णय गर्यो। अनि यता ऐन जारी गर्ने सवालमा विगतका सहमतिलाई मध्यनजर गर्दै 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन प्रतिनिधि सभाबाट पारित गराउने भनेर 3 जनाले हस्ताक्षर गर्नुभयो। सत्तारूढ मुख्य दुई पार्टीका प्रमुख सचेतक दुईजना, नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतक, त्यसपछि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति। त्यो मिति त गुज्रिसकेका छ, तर मिति गुज्रे पनि हामीले 16 गते अथवा 17 गते किन आन्दोलनको कुरा गरेनौँ भने अग्रगामी ऐन आउँछ भने, हामीले भने जस्तो खालको ऐन आउँछ भने मिति 2-4 दिन तलमाथिले ठुलो अर्थ राख्दैन, त्यसैले यसलाई हामी ठुलो मुद्दा नबनाउँ भनेर हामीले आन्दोलनको कुरा गरेनौँ। तर अहिले जसरी समितिमा छलफल भएर कुराहरू सार्वजनिक भएका छन्, ती सार्वजनिक भएका विषयहरू, केही महत्त्वपूर्ण विषयहरू, मूलभूत मुद्दाहरू चाहिँ समितिलेबाट त्यो जुन ढङ्गबाट आउनुपर्ने हो त्यो ढङ्गबाट नआउने देखिएपछि ती मूलभूत मुद्दाहरू ठिक बाटोमा आएनन् भने ती सबै आन्दोलनहरूले सार्थकता ग्रहण गर्न सक्दैन, सहमतिहरूले सार्थकता ग्रहण गर्न सक्दैन। त्यसैका लागि फेरि एकपटक दबाब निर्माण आवश्यक छ भनेर हामीले आन्दोलनमा जाने कुरा गरेका हौँ।